सर के छ, आराम छ?
थाहा पाउनुहुन्छ नि के हो भने अहिले भन्नुहुन्न।
दिने होइन।
नमस्कार। तपाईँहरूसित भने हो के अरे?
ज्यू, वन तथा वातावरण मन्त्रालय, त्यस्तै गरी विशिष्ट अतिथि मेयर सर रत्ननगर नगरपालिका, त्यस्तै गरी विशिष्ट अतिथि chief warden sir doctor Ramchandra कणेलज्यू, त्यस्तै गरी हाम्रो काउन्सिलका अध्यक्ष प्रकाश ढुङ्गानाज्यू, त्यस्तै गरी हाम्रो विशिष्ट अतिथि वरिष्ठ इकोलोजिस्ट राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सर श्रीभद्र आचार्य सर, त्यस्तै गरी उपमेयरज्यू, त्यस्तै गरी हाम्रो वार्डेन सर डाक्टर गणेश पन्तज्यू, सुखदेव लम्सालज्यू, त्यस्तै गरी सामुदायिक वनका सम्पूर्ण अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका प्रमुखज्यूहरू र वडाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र विभिन्न उसबाट आउनुभएका प्रतिनिधिज्यू र पत्रकारज्यूहरू, अघि नै भनिसकेको छ, लामो समयदेखि हामीले प्रतीक्षामा रहेको जीप सफारी आज उद्घाटन हुँदैछ र जसले यो उद्घाटनमा सहयोग गर्नुभयो र यो जीप सफारी खोल्नलाई सहयोग गर्नुभयो ती सम्पूर्ण सहयोगी हातहरूलाई आजको यो उद्घाटन समारोहमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लामो कुरा नगरिकन यो 5-7वटा वडा र 5वटा सामुदायिक वनलाई लाभांश जाने र जनताको आय आर्जनको जनतालाई जाने यो राम्रो कार्यक्रमको आज सुरुवात हुँदैछ। यसमा माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
पूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, त्यसैगरी यो कार्यक्रममा उपस्थित मेयर साहब, उपमेयर साहब, राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशकज्यू, चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृतज्यू, संरक्षण अधिकृतज्यूहरू, विभागबाट पाल्नुहुने इकोलोजिस्ट गणपति सर, त्यसैगरी रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृतज्यू, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रो मन्त्रीसँगै आउनुभएको आदरणीय चाहिँ लेख सर, यहाँ उपस्थित रहनुभएका मृगकुञ्ज उपभोक्ता समितिका साथीहरू, सामुदायिक वनका साथीहरू, पर्यटन व्यवसायी साथीहरू, मिडियाका मित्रहरू, विभिन्न सहयोगी संस्था एनटिएनसी, जेडएसएल, WWF लगायतका चाहिँ पार्टनर अर्गनाइजेसनका प्रतिनिधिहरू सबैलाई म निवर्तमान मृगकुञ्ज उपभोक्ता समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई यथोचित आदर सम्मान गर्न चाहन्छु। नमस्कार। म व्यक्तिगत रूपमा पनि अत्यन्त हर्षित छु आजको दिनमा। यो झन्डै झन्डै हामीले चाहिँ 62 सालबाट यो बरण्डाभारको जङ्गलको खास गरी चाहिँ खोरसोर क्षेत्रलाई सघन हिसाबले हामीले संरक्षण जनताले लिएर एउटा सानो अवधारणा पत्र, त्यो अवधारणा पत्र लेख्ने मान्छे पनि विष्णु थपलिया सर यहीँ चाहिँ मैले देखिरहेको छु अगाडि हुनुहुन्छ, लगायत धेरै चाहिँ कन्ट्रिब्युसन गरेर आजको दिनसम्म हामी आइपुगेका थियौँ। र आजसम्म एउटा दुःखद चाहिँ तपाईँको चाहिँ परिस्थिति पनि थियो कि नेपालको तेस्रो पर्यटकीय गन्तव्य सौराहा भनिरहँदा, रत्ननगर भनिरहँदा 1 किलोमिटरको जङ्गल ड्राइभ पनि रत्ननगरको कुनै पनि वनमा चाहिँ सञ्चालन भइरहेको स्थिति थिएन। आज संयोगले हाम्रो माननीय मन्त्रीजीको पटक पटकको चाहिँ चितवन आगमन र उहाँको उत्प्रेरणा, सकारात्मक काम चाहिँ यहाँ जे जे अड्किएको छ भन्नुहोस् म गर्छु भन्ने जुन तत्परता, त्यसका कारणले आजको दिन चाहिँ यो घटित भएको छ र यो समग्र रूपमा चाहिँ हामीहरू चाहिँ एकदमै हर्षित छौँ। चितवन राष्ट्रिय निकुञ्ज यो क्षेत्रको चाहिँ नेपालकै चाहिँ तपाईँको वन्यजन्तु र वनस्पतिका कारणले विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत पहिलो र एकमात्र राष्ट्रिय निकुञ्ज हो। अर्को राष्ट्रिय निकुञ्ज जो विश्व सम्पदा सूचीमा सूचीकृत छ सगरमाथा, त्यो छुट्टै ल्यान्डस्केपको कारणले छ भने वन वनस्पति र वन्यजन्तुका कारणले विश्व सम्पदा सूचीमा सूचीकृत यो चितवन राष्ट्रिय निकुञ्ज मात्रै हो। र यो पनि चाहिँ तपाईँको यो 952 स्क्वायर किलोमिटरको राष्ट्रिय निकुञ्ज मात्रै होइन, यसैसँग जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज, यसैसँग जोडिएको इन्डियाको वाल्मीकि टाइगर रिजर्भ र यसैसँग जोडिएको मध्यवर्ती क्षेत्र र राष्ट्रिय वन जहाँ गैँडा बस्न सक्छ, जहाँ बाघ बस्न सक्छ, त्यो समग्र क्षेत्रलाई चाहिँ हेर्ने हो भने 4000 स्क्वायर किलोमिटर भन्दा बढीको वन क्षेत्रमा हामीले चाहिँ यो वनलाई देशको चाहिँ झन्डै झन्डै 50% भूभाग औपचारिक अनौपचारिक हिसाबले वन क्षेत्रले ओगटिरहेको स्थितिमा नेपालको राष्ट्रिय उत्पादनमा चाहिँ नगण्य रूपले चाहिँ जुन वन क्षेत्रले चाहिँ योगदान पुर्याइरहेको छ, त्यसलाई पनि आन्सर दिने गरी आज पर्यटनको माध्यमद्वारा एकदमै सन्तुलित पर्यटन, तोकिएको पर्यटन निश्चित कोटाहरू चाहिँ निर्धारण गरेर प्रमुख संरक्षण अधिकृतले अत्यन्त सन्तुलित हिसाबले जुन कोटाहरू निर्धारण गरेर यसलाई व्यवस्थापन गर्ने जुन जमर्को गर्नुभएको छ, यो अत्यन्त राम्रो छ। बिहानसम्म पनि केही साथीहरूको चाहिँ छिटफुट चाहिँ अझै सुधार गरेर जाने सम्भावनाका कुराहरू भएको कुरालाई पनि मेयर साहबको चाहिँ त्यो उदार चाहिँ तपाईँको व्यवस्थापकीय क्षमता, लिडरसिपले चाहिँ सबैलाई समेटेर चाहिँ एउटा चाहिँ समधुर र सबै खुसी हुने, सबै चाहिँ एकदमै आनन्दित हुने खालको चाहिँ एउटा निर्णय गराएर आजको यो क्षण ल्याउनका लागि जुन योगदान पुर्याउनु भयो, त्यसको लागि चाहिँ म सम्बन्धित सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी मृगकुञ्ज उपभोक्ता समितिको नेतृत्वले मसिनोसँग जुन काम गर्यो, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्षले अत्यन्त व्यवहारिक हिसाबले अभिभावकीय भूमिका र एकदमै वाइज निर्णय गरेर आजको दिन जुन ल्याउनु भयो, यी सबैले जसले यसमा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ ती सबैलाई जनताहरूको तर्फबाट, पर्यटन व्यवसायीहरूको तर्फबाट, संरक्षण कर्मीको तर्फबाट चाहिँ हामी चाहिँ एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र माननीय मन्त्रीजीलाई यसै गरी एउटा दुईटा अरू कामहरू पनि हाम्रा चाहिँ अड्किएका कामहरू छन्, जसरी तपाईँले चाहिँ चासो दिनुभएको छ, जुन किसिमले यो चाहिँ तपाईँको सानै भए पनि यो कार्यक्रमको शुभारम्भ गर्नुभयो, यसले अत्यन्त ठुलो सञ्चार हामीलाई चाहिँ आशाको सञ्चार चाहिँ गरेको छ कि अब हाम्रा अरू मागहरू पनि क्रमिक हिसाबले चाहिँ पुरा हुँदै जानेछन्। नीतिगत निर्णय गर्नुपर्ने कुराहरूलाई नीतिगत निर्णय गरेर व्यवहारिक हिसाबले लानुपर्नेलाई व्यवहारिक हिसाबले र कतिपय ऐन कानुनमा नै संशोधन गरेर जानुपर्नेलाई तदनुसार चाहिँ उहाँको नेतृत्वमा अरू धेरै चिजहरू चाहिँ अगाडि बढ्नेछन् भन्ने कुरामा पनि विश्वास व्यक्त गर्दै हामी सबैलाई चाहिँ हार्दिक हार्दिक बधाई दिँदै जसले योगदान पुर्याउनु भयो ती सबैलाई चाहिँ हार्दिक धन्यवाद र शुभकामना शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार, जय नेपाल।
यो कार्यक्रममा विशिष्ट अतिथि रूपमा पाल्नुहुने रत्ननगर नगरपालिकाका प्रमुख, उपप्रमुख, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशकज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण संरक्षणसँग सरोकार राख्ने सम्पूर्ण संरक्षण सरोकार राख्ने साथीहरू, संरक्षण साझेदार मित्रहरू र पत्रकार साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समिति तर्फबाट यहाँ सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो विषय बोल्नुभन्दा पनि मन्त्रीज्यू पनि हतारमा हुनुहुन्छ, हामी सबैजना हतार हतारमा छौँ। खास गरी यो हामीले धेरै लामो समयदेखि यसलाई व्यवस्थित हिसाबले सुरु गरिसकेपछि फेरि पछि फेरि बिचमा गएर नअड्कियोस् नरोकियोस्, विविध कारण त्यो खालको अप्ठ्यारो नआओस् भनेर यसलाई व्यवस्थित हिसाबले सुरु गर्नका निम्ति केही समय लियो। हामी सबैको सामूहिक प्रयत्नबाट चितवनमा एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा यो चाहिँ यो बरन्डाबार कोरिडोरमा रहेको यो अत्यन्तै उसका हिसाब जैविक विविधताको हिसाबले रामसार सूचीमा सूचीकृत हाम्रो चाहिँ 20,000 ताल यहीँ छ। यो करिडोरको हिसाबले वन्यजन्तुको अत्यन्तै महत्त्वपूर्ण करिडोरमा यो जीप सफारी आज हामी समुद्घाटन शुभारम्भ हुन गइरहेको छ। यस हिसाबले यसमा लाभान्वित हुने तपाईँ हामी उपभोक्ता लगायत सम्पूर्ण हामी सबै सबै धन्यवादका पात्र छौँ, हामी सबै सबै बधाईका पात्र छौँ। हामी सबैलाई धन्यवाद बधाई पनि भन्न चाहन्छु र म विशेष गरी हाम्रो डी साहबलाई थोरै स्मरण पनि गराउन चाहन्छु। यो करिडोर चाहिँ यो विशेष गरी पूर्वी चितवनसँग मात्रै रिलेटेड नभइकन पश्चिम चितवन जोड्ने गरी भेगका हिसाबले हेर्ने हो भने वास्तवमा मलाई एउटा आरोप पनि छ। पश्चिम चितवनमा जुन सीतामाई टु चाहिँ खोरसोरमा जो हाम्रो डी साहब नै तत्कालीन अवस्थामा हुँदाखेरि चाहिँ त्यो सुरु गरेको चाहिँ पछि गएर रोकिएको छ अवस्था छ। त्यसलाई यो कनेक्टिभिटीलाई जोडेर आगामी दिनमा यो हाम्रो पर्यटनलाई सबैतिर विस्तार गर्ने समग्र चितवन अब तेस्रो गन्तव्य मात्रै होइन, चितवन भनेको सौरा मात्रै होइन, सौरा पछिका पनि थुप्रै चाहिँ त्यस्ता चिजहरू चाहिँ चितवनभरि छन् भन्ने कुराको हामीले समन्वयक हिसाबले त्यसलाई आगामी दिनमा विस्तार गर्ने गरी हामी योजना बढाउँ। यस हिसाबले हामी सबै फेरि पनि यो जो जो यो हामी लाग्यौँ यसमा सकारात्मक पहलका निम्ति सबै सबै धन्यवादका पात्र छौँ। म यहाँ फेरि पनि यहाँ माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबै सबै बधाईका पात्र धन्यवादका पात्र हुनुहुन्छ। म मेरो बाँकी रहेको समय मन्त्रीज्यूलाई अर्पण गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार। हामी सबै फेरि पनि यो जो जो यो हामी लाग्यौँ यसमा सकारात्मक पहलका निम्ति सबै सबै धन्यवादका पात्र छौँ। म यहाँ फेरि पनि यहाँ माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ।
तथा राप्ती मध्यवर्ती जीप सफारी समुद्घाटन कार्यक्रमका अध्यक्ष मृगकुञ्ज उपभोक्ता समितिका अध्यक्ष दुर्गा घिमिरेज्यू, त्यस्तै आजका प्रमुख अतिथि माननीय मन्त्री आदरणीय मन्त्रीज्यू, प्रमुख मन्त्रीज्यू र सम्पूर्ण विशिष्ट अतिथिहरू, सम्पूर्ण आबद्ध सामुदायिक वनका अध्यक्षहरू, सम्पूर्णलाई मेरो नमस्कार। आज अत्यन्तै महत्त्वपूर्ण यो जीप सफारी उद्घाटन भएको छ, उद्घाटन हुन लागिरहेको छ। हामी रत्ननगरवासी मात्र नभएर पूर्व चितवनको चाहिँ यो सौरा नगरी, यो रत्ननगर नगरपालिकाभित्र रहेको सौरा नगरी यो पर्यटन क्षेत्रको हिसाबले पनि नेपालका तेस्रो गन्तव्य चाहिँ हामीले भन्ने गर्छौँ। र रत्ननगर नगरपालिकाले पटक पटक धेरैचोटि चाहिँ यो जीप सफारी उद्घाटन गर्नलाई हामीले धेरै वर्षदेखि नै यो तयारी अवस्था थियौँ। तर हामीले समय अनुकूल अनुसार राष्ट्रिय निकुञ्जको ऐन कानुन र हरेक प्राविधिक कुराहरू त्रुटिको कारणले हामीले यो जीप सफारी उद्घाटन गर्न पाएका थिएनौँ। आदरणीय माननीय मन्त्री दाजु ऐनबहादुर शाही दाजु पटक पटक चितवन आइरहेको अवस्थामा हामीले उहाँलाई पटक पटक धेरैचोटि रिक्वेस्ट गऱ्यौँ र यति धेरै सुअवसर काम पनि दाईको हातबाट आज हुन लागेको छ। दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हामीसँग एउटा जीप सफारीको पूर्व चितवनमा कुम्रो सामुदायिक वन मात्रै छ। यहाँ हरेक चाहिँ दैनिक तपाईँको जीप सफारीको चापले यो कुम्रो सामुदायिक वनको वन्यजन्तुको रूपमा पनि असर गरिरहेको भन्ने अवस्था आइरहेको छ र त्यहाँ भिजिट गर्न पनि नपाएको अवस्था छ। कमसेकम यो पाँचवटा सामुदायिक वनलाई यो तपाईँको चाहिँ यो 20 ताल नजिक यो तपाईँको टिकौली सामुदायिक वन मार्फत एउटा करिडोर बनाएर यसलाई जीप सफारीको एउटा चाहिँ करिडोर बनाएर चाहिँ र यहाँबाट पञ्चगण सामुदायिक वनको पनि खुलिसकेको छ जीप सफारी र यसलाई महत्त्वपूर्ण साथ यो पर्यटनलाई जोड्ने यो जुन अहिले एकदम सुअवसर काम भएको छ, यो सम्पूर्ण साथीहरू सबैलाई मेरो धन्यवाद दिँदै यो अहिले चाहिँ दाईको फेरि अब गाडीको अहिले सवार पनि छ, चाँडैभन्दा चाँडै टुङ्गाउनु पनि छ। त्यति भन्दै मेरो सब शुभकामना मन्तव्य टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, यो आजका कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित रत्ननगर नगरपालिकाका मेयर, उपमेयरज्यू, हाम्रो राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशकज्यू, यो मध्यवर्ती क्षेत्र विकास समितिका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण
आदरणीय महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण यहाँका सामुदायिक वन, मध्यवर्ती क्षेत्र, स्थानीयवासीहरू, विभिन्न सङ्घ संस्था र पत्रकार साथीहरू, यहाँहरूबाट हामी पहिलो पटक आउने क्रममा यहाँ धेरै छलफल भयो, धेरै कुराहरू भएका थिए र त्यो मध्येको एउटा यो जीप सफारी खोल्नका लागि यहाँहरूले अनुरोध गर्नुभएको थियो र त्यो पछि हामीले हाम्रो विभाग र हाम्रो सम्बन्धित यहाँको चिफ वार्डेनलाई यसरी कसरी हुन सक्छ यसको प्रक्रिया अगाडि बढाउनका लागि उहाँलाई हामीले सल्लाह गरेका थियौँ र उहाँले सबैसँग समन्वय सहकार्य गरेर आज यो दिन प्राप्त भएको छ। सर्वप्रथम आज यो जुन जीप सफारी उद्घाटन कार्यक्रम हुँदैछ यसका लागि म यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हाम्रो देशको सबभन्दा महत्त्वपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत र पर्यटनको तेस्रो गन्तव्यको रूपमा रहेको चितवन र चितवनको आसपासमा जहाँ हेऱ्यो त्यहीँ रमाइलो छ, जहाँ हेऱ्यो त्यहीँ अब महत्त्वका विषयहरू छन्। त्यसैले यहाँ जति सक्यो बढी पर्यटनको आगमन गराउने र यहाँ पर्यटनका माध्यमबाट रोजगारी सिर्जना गर्ने, पर्यटनका माध्यमबाट आय आर्जन सिर्जना गर्दै सबैलाई एउटा आत्मनिर्भर बनाएर स्वदेशमै विभिन्न खाले हाम्रा गतिविधिहरू गरेर देशलाई एउटा राष्ट्रिय योगदान पुर्याउनका लागि चितवनले ठूलो महत्त्व दिएको छ र चितवनले ठूलो योगदान पनि गरेको छ। त्यसका लागि नेपाल सरकारले र विशेष गरी वन तथा वातावरण मन्त्रालयले वनलाई केवल संरक्षण मात्र गरिरहने, वनलाई उपभोक्ताको एउटा ऊ मात्र बनाइराख्ने मात्र नभएर हामीसँग भएका जति राष्ट्रिय निकुञ्जहरू छन्, संरक्षण क्षेत्रहरू छन्, हाम्रो राष्ट्रिय वन छ, त्यसलाई अधिकतम जनस्तरमा उपयोग गरेर सबैलाई रोजगारीमा जोड्ने, सबैलाई त्यसलाई एउटा राष्ट्रिय आयमा कसरी जोड्न सकिन्छ भन्ने कुरामा हामी त्यतातिर नै केन्द्रित भएर लागेका छौँ र त्यही हिसाबले हामीले अहिले पर्यटनमा देखिएका समस्याहरू, राष्ट्रिय निकुञ्जमा देखिएका विभिन्न खाले बाधा अड्काउहरूलाई हामीले संशोधन गर्दै विभिन्न ऐन नियमहरूलाई समय सापेक्ष सुधार गर्दै सबैलाई जोड्ने, सबैलाई एउटा राष्ट्रिय योगदानमा सहभागी गराउनका लागि हामीले प्रयत्न गरिरहेका छौँ। मन्त्रालयको सम्पूर्ण टिमहरू लागेर हामी काम गरिरहेका छौँ। त्यसैको एउटा यो एउटा स्वरूप हो। अब अरू पनि यहाँ धेरै कुराहरू छन्, जस्तै यहाँलाई थाहा छ माडीको गाउँको र त्यो बाटोको समस्याहरू सबैले हामीले महसुस गरेका थियौँ। त्यो कुरालाई पनि हामीले अहिले पछिल्लो चरणमा धेरै सहज गरिसकेका छौँ र स्थायी र दीर्घकालीन समस्या समाधानका लागि हामीले थप योजना बनाएका छौँ र त्यो पछि लागू हुने नै छ, त्यो देखिने नै छ। अरू कुराहरू पनि यहाँका साथीहरू व्यवसायीहरूबाट केही कुरा आएका छन्। यहाँ यी टिकटिङका कुराहरू पनि छन्, यहाँ बसाई लम्ब्याउनलाई त्यो अलिकति त्यो अर्को पनि के के भन्ने छ लगायतका कुराहरू पनि त्यो अब क्रमिक रूपमा प्रक्रियामा गइसकेका छन्, छिटै नै त्यसबाट एउटा रिजल्ट आउने नै छ। र अर्को एउटा यहाँ घरपालुवा हात्तीहरूको व्यवस्थापनको कुरा पनि यहाँको अलिकति बढी नै समस्याको रूपमा रहेको छ। त्यसलाई पनि हामीले आफ्नो एउटा कार्यदल हाम्रो हरिभद्र सरको नेतृत्वमा कार्यदल बनाएर उहाँले धेरै काम अगाडि बढाउनु भएको छ र त्यसबाट उहाँले दिएको रिपोर्टले चाँडै नै त्यसको समाधान हुने नै छ। र समग्रमा हामीले अहिले त यो चितवनसँग देखिएका कुराहरू भयो, हामीले देशलाई एउटा आत्मनिर्भर बनाउनका लागि, देशलाई एउटा समृद्ध देश बनाउनको लागि र हामीले सामान्य रोजगारीका लागि विदेश जानुपर्ने जुन एउटा बाध्यता छ त्यो बाध्यतालाई कम गर्नका लागि हामीले हरेक रूपमा प्रयास गरिरहेका छौँ। स्वदेशमै रोजगारी सिर्जना गर्ने, स्वदेशमै स्वरोजगार दिएर युवाहरूलाई विभिन्न हिसाबले स्वदेशमै बसौँ बसौँ भन्ने वातावरण सिर्जना गर्नका लागि हामीले र वर्तमान सरकार र वर्तमान सरकारका विभिन्न मन्त्रालयले आफ्नो तर्फबाट काम गरिरहेको अवस्था छ र विशेष गरी वन तथा वातावरण मन्त्रालयले पछिल्ला चरणमा वनसँग सम्बन्धित, राष्ट्रिय निकुञ्जसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित यी विभिन्न खाले हामीले अप्ठ्याराहरूलाई र विभिन्न किसिमका समस्या समाधान गर्नका लागि समय सापेक्ष ऐन नियमहरू परिमार्जन गर्दै हामीले वनलाई हामी सबैको एउटा अपनत्व हुने गरिकन संरक्षणलाई र यी हाम्रा राष्ट्रिय सम्पदाहरूलाई, यो जैविक सम्पदाहरू जो छन्, जैविक विविधताहरू जति छन् त्यसको एउटा हामी सबैले साझा रूपमा संरक्षण गर्ने, त्यसको उपभोग पनि गर्ने हिसाबले हामी लागेका छौँ। र अहिलेको रूपमा हामीले जति सरकारले गर्नुपर्ने कुरा गरिरहेको छ र अब हामी जो जति हामी अरू आफ्नो तर्फबाट यहाँ मध्यवर्ती क्षेत्र पनि छ, सामुदायिक वनहरू पनि छन्, सबैले अब हामी सबैको साझा दायित्व हो र हामी सबै मिलेर यो वन, वनस्पति, जैव विविधतालाई संरक्षण गर्दै हाम्रो लागि हामीले मात्र होइन भावी पुस्ताका लागि पनि हाम्रा यी भएका अमूल्य यी सम्पदाहरूलाई जोगाइराख्नका लागि हामी सबैले आफ्नो तर्फबाट प्रयत्न, पहल र योगदान गर्नुपर्ने अवस्था छ। त्यो चितवनवासी र हाम्रा सबै यो मध्यवर्ती क्षेत्रसँग जोडिएका र राष्ट्रिय निकुञ्जसँग जोडिएका हामी सबैले त्यो गरि नै रहेका छौँ र अझै गर्नेछौँ भन्ने विश्वास गर्दै र विशेष गरी अहिले यो राष्ट्रिय निकुञ्जलाई राष्ट्रिय निकुञ्जको रूपमा राख्नलाई जो नेपाली सेनाले महत्त्वपूर्ण योगदान दिनुभएको छ, त्यत्तिकै सामुदायिक वन, त्यत्तिकै मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्रमा पनि धेरै समस्या देखिएका छन्। मध्यवर्ती क्षेत्रका समस्या समाधान गर्नका लागि पनि हामीले मध्यवर्ती क्षेत्रको नियमावली संशोधन गर्न गइरहेका छौँ। त्यो नियमावलीले आजसम्म देखिएका समस्या समाधान गर्दै मध्यवर्ती क्षेत्रसँग जोडिएका सबैको आवश्यक सुझावहरू लिएर हामी आगामी दिनहरूमा कसरी अब मध्यवर्ती क्षेत्रमा रहेका समस्या समाधान गर्न सकिन्छ त्यो पनि हामीले एउटा प्रयास गरिरहेका छौँ। त्यसैले अब म धेरै लामो कुरा नगरी यो आजको दिनमा यहाँहरू सबैलाई जुन हिसाबले हामी एउटा नयाँ कामको थालनी गर्दैछौँ, यो थालनी गरेको काममा सबैको सहभागिता, यो सबैको साझा प्रयास रहोस् र यसलाई दीर्घकालीन रूपमा यसलाई अगाडि बढाउँदै थप एउटा रोजगारी सिर्जना भएर आगामी दिनमा अझै हामीले नयाँ गन्तव्यहरूको एउटा खोजी गर्दै, नयाँ सम्भावनाको खोजी गर्दै हामीले यो प्रकृतिबाट लिनुपर्ने जति हाम्रो एउटा सेवा छ त्यो लिने प्रकृतिबाट र हामीले पनि दिनुपर्ने योगदान त्यसको संरक्षण सम्वर्धनमा हामी पनि लाग्नुपर्छ। र विशेष गरी नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र वातावरण मन्त्रालय र अन्तर्गतका जस्तै चितवन राष्ट्रिय निकुञ्जमा हाम्रो प्रमुख चिफ वार्डेन हुनुहुन्छ र यहाँ हाम्रा सम्बद्ध सबै हुनुहुन्छ, उहाँहरूले गर्ने भनेको यहीँकै लागि व्यवस्थापन गर्ने हो, यहीँकै एउटा विकासका लागि गर्ने हो। उहाँसँग आवश्यक सहकार्य समन्वय गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ, ताकि यो संरक्षण अधिकृतले यहाँ एउटा अप्ठ्यारो पार्यो भनेर उहाँलाई मात्रै समस्या सिर्जना गर्ने मात्र नभई हामीले उहाँलाई एक आफ्नो सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले यी सबै कुराहरू म यहाँहरूसँग कुरा गर्दै आगामी दिनहरूमा थप देखिएका समस्या समाधान गर्दै हामीले यो राष्ट्रिय यो हाम्रो प्रमुख एउटा उसको रूपमा रहेको यो हाम्रो नेपालको रूपमा र विशेष गरी यो चितवनमा रहेको यो पर्यटनको प्रमुख सम्भावना र प्रमुख एउटा व्यवसायलाई अगाडि बढाउँदै आगामी दिनमा नेपाल सरकार अझै थप यो विषयमा आगामी नयाँ कार्यक्रमहरू के गर्न सकिन्छ त्यतातिर पनि हामी सोच्दै र यहाँहरूका सुझाव र सल्लाहलाई हामी एउटा आत्मसात गर्दै अगाडि बढ्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउँदै आजको दिनको यो सम्पूर्ण सबैलाई आज हामी विशेष गरी लोकतन्त्र प्राप्ति भएको दिन आज वैशाख 11 गते यो लोकतन्त्र प्राप्तिको अवसरमा आफ्नो ज्यानको आहुति दिनुहुने लोकतन्त्र प्राप्ति, प्रजातन्त्रको प्राप्ति र विभिन्न राजनीतिक आन्दोलनमा र यो संरक्षणको मामलामा पनि आफ्नो ज्यान गुमाउनुहुने सम्पूर्ण ती अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो विशेष दिनमा यहाँहरूको पनि आज एउटा विशेष नयाँ कामको शुभारम्भ भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिँदै लोकतन्त्रको रक्षार्थ लोकतन्त्रलाई अझै मजबुत बनाउँदै लोकतन्त्रलाई अझै संस्थागत र यसलाई थप व्यवस्थित बनाउँदै जानका लागि हामी सबैको योगदान रहोस् भन्ने म शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
ल मेयर साहबले नि अर्को फोरिदिनुहोस् अब। होइन फोर्नु अर्को। ल एउटा चढाउनु, एउटा मेयर साहबले एउटा चाहिँ मन्त्रीले खुवाइदिनु ट्याक्कै चाहिँ। एकअर्कालाई ल ट्याक्कै चाहिँ ल। राजेन्द्र अगाडि नजाऊ न, राजेन्द्र अगाडि नजाऊ। राजेन्द्र अगाडि नबढाए सबै राम्रो भइरहेको थियो। राजेन्द्र अगाडि बढ्ने बित्तिकै कुरो बिग्रियो।
ल बीपी सर अलि ल है त, ल रेडी है।
कार्यक्रम सञ्चालक मेघनाथ पौडेलज्यू, खगेडी राप्ती मध्यवर्ती जीप सञ्चालनको आज समुद्घाटन कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री ऐनबहादुर शाही ठकुरीज्यू, यस्तै गरी रत्ननगर नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, राष्ट्रिय निकुञ्जका महानिर्देशकज्यू, वरिष्ठ संरक्षण अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, मध्यवर्ती उपभोक्ता समितिका सम्पूर्ण परिवार लगायत संरक्षणकर्मी, पर्यटन व्यवसायी सबै तमाम उपस्थित आदरणीय व्यक्तित्वहरूमा म मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहे। आज हामी निकै नै खुसीको क्षणमा छौँ। मृगकुञ्ज मध्यवर्तीद्वारा सञ्चालित रहेका पाँचवटा सामुदायिक वनहरूको छाता सङ्गठन हो। यो छाता सङ्गठनले 2061 सालमा हाम्रा तत्कालीन आदरणीय अध्यक्षज्यूले कोर्नु भएको यो खाकालाई आज हामीले मूर्त रूपमा दिन गइरहेका छौँ। यस अर्थमा पनि यो अवसरमा नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय संरक्षणकर्मी महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो सुवर्ण अवसर जो चाहिँ रत्ननगर नगरपालिकाका वार्ड नम्बर 1, 4, 5, 6, 7, 8, 9 का 3500 घरधुरीका करिब 18,000 उपभोक्ताले प्रत्यक्ष लाभान्वित हुने यो जीप सफारी सञ्चालन हुन गइरहेको छ। यो एउटा रत्ननगर नगरपालिकाको गौरवको कुरा पनि हो र अघि नै आदरणीय व्यक्तित्वहरूले यसको चर्चा परिचर्चा गरिरहनु भएको छ। यसकारण मैले यी धेरै आदरणीय मन्त्रीज्यूको समयलाई ख्याल राख्दै मैले धेरै कुराहरू व्यक्त गर्न चाहिनँ र आज मसँग त्यो शब्द पनि छैन। यो खुसीको कुराहरू सबै व्यक्त गर्ने शब्दहरू पनि अपुरा लागिरहेका छ। यस अर्थमा पनि यो भन्दा अगाडि आएर माननीय मन्त्रीज्यूले हाम्रा सुख दुःखका कुराहरू सुनेर जानुभएको थियो। यो काम तपाईँहरूको पुण्य काम रहेछ, यसलाई मैले जसरी भए पनि गर्छु भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, आज यो प्राङ्गणमा आएर मन्त्रीज्यू हामीसँगै उभिदिँदा साँच्चै नै नेपाल सरकारका आदरणीय मन्त्रीज्यूलाई हार्दिक आभार चाहिँ यो मध्यवर्तीका सम्पूर्ण जनताको तर्फबाट व्यक्त गर्न चाहन्छु। र यो जीप सफारी सञ्चालनबाट प्राप्त हुने रकमहरूलाई वन, वन्यजन्तु र जैविक विविधताको संरक्षणको क्षेत्रमा समुदायको सक्रियता बिना यो सम्भव छैन भनेर जुन नेपाल सरकारले चाहिँ मध्यवर्तीको कन्सेप्ट ल्यायो, सोही कन्सेप्ट अनुसार हामीले पनि मध्यवर्तीका जनताको सक्रियतालाई कार्यान्वयन गर्नको लागि उनीहरूको जीविकोपार्जनसँग जोड्नुपर्छ र त्यो जीविकोपार्जनसँग जोड्ने माध्यम भनेको स्थानीय कृषि, कला, संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटनबाट हुने आम्दानीले वन संरक्षण गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ यो मध्यवर्ती सञ्चालन भइरहेको हुनाले सोही अनुरूप यहाँको नेतृत्व पनि परिचालित भएको बेहोरा मैले अनुरोध गर्न चाहेँ। र हामीलाई यो हामी परिचालित भइरहेको हुँदा हामीलाई अभिभावकीय भूमिका खेल्नुहुने रत्ननगरका मेयर, उपमेयरज्यूहरू, यस्तै गरी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका आदरणीय अध्यक्ष, वरिष्ठ संरक्षणकर्मीहरू, यो अवसरमा, यो सुखद अवसरमा मैले सबैमा हार्दिक अभिनन्दन शब्दद्वारा अभिनन्दन पनि गर्न चाहन्छु। र विशेषतः यसबाट हुने आम्दानीलाई हामीले चाहिँ वन्यजन्तुद्वारा हुने विविध क्षतिको राहत वितरणमा हामीले प्रयोग गर्नेछौँ। यस्तै गरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन तथा चोरी शिकार नियन्त्रणका कार्यक्रमहरूमा लगाउनेछौँ। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अनुगमन तथा उपभोक्ता समिति र वन समूह व्यवस्थापनका कार्यहरूमा पनि यसको निश्चित पक्ष हामीले लगाउनेछौँ भने वन, वन्यजन्तु तथा जैविक विविधताका संरक्षणका कार्यक्रमहरू र संरक्षण शिक्षाका कार्यक्रमहरू स्कुल स्कुलसम्म पुर्याउने यो जीप सफारी सञ्चालन भएको आएको लाभांशले योगदान गर्नेछ भन्ने कुरा राख्दै आज यो खुसीको क्षणमा हामीलाई चितवन राष्ट्रिय निकुञ्जबाट एउटा निर्देशनात्मक कार्यविधि पास गरेको एउटा चाहिँ परिपत्र प्राप्त भएको छ। यो सगौरवका साथ म यहाँहरूमा वाचन गर्न गइरहेको छु। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्ज कार्यालय, पत्र सङ्ख्या 8182 चनम 2066, विषय कार्यविधि स्वीकृत गरिएको सम्बन्धमा श्री मृगकुञ्ज मध्यवर्ती क्षेत्र उपभोक्ता समिति रत्ननगर चितवन प्रस्तुत विषयमा त्यहाँ उपभोक्ता समिति मार्फत पेश हुन आएको मृगकुञ्ज मध्यवर्ती क्षेत्र उपभोक्ता समिति अन्तर्गतका मध्यवर्ती सामुदायिक वनहरूमा पर्यटन विकास गर्न जीप सफारी जंगल ट्र्याप सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 यस राष्ट्रिय निकुञ्ज कार्यालयको मिति 82/1/11 को निर्णयबाट स्वीकृत भएकोले उक्त कार्यविधि वन, वन्यजन्तु र समग्र जैविक विविधतामा प्रतिकूल असर नपर्ने गरी कार्यविधिमा तोकिएको रुटमा मात्र प्रतिदिन बिहान भरिमा 30वटा र बेलुकी 30वटा जीपलाई मात्र प्रवेश अनुमति दिने र समितिमा दर्ता गरिएका जीपहरू मध्येबाट हरेक दिन जंगल ड्राइभमा जाने जीपको पालो अग्रिम रूपमा निर्धारण बाट गर्ने गरी जीप सफारी सञ्चालन गर्नु गराउन अनुरोध छ। साथै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 तथा मध्यवर्ती क्षेत्र उद्योग स्थापना र सञ्चालन मापदण्ड 2080 मा रहेका प्रावधानहरू एवं स्वीकृत कार्यविधि तथा सामुदायिक वनको स्वीकृत कार्ययोजनामा उल्लेखित शर्तहरू पूर्ण रूपमा पालन गर्नु गराउनु हुन समेत अनुरोध छ। डाक्टर गणेश पन्त, वरिष्ठ संरक्षण अधिकृत। यसरी हामीलाई यो परिपत्र आएको छ र यो परिपत्र अनुसार हामीले यसलाई अक्षरशः पालन गर्दै सबै विधि र विधानमा रही हामीले चाहिँ यो जीप सफारी सञ्चालन गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आदरणीय मन्त्रीज्यूप्रति हार्दिक आभार र समग्र सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय संरक्षण।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।